Hello and welcome to another video. एनआरएनको chart हेर्ने हो भने यसमा चाहिँ एकदमै क्लियर खालको चाहिँ यहाँ इम्पल्सिभ वेभहरू चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ र एकदम राम्रोसँग बढिरहेको छ र बढ्दाखेरि जुन भोल्युम हुन्छ भोल्युम पनि यहाँनिर राम्रोसँग आइरहेको छ। र यसको ओभरअल चार्ट हेर्ने हो भने चाहिँ लगभग यसले यो 260को लेभलमा चाहिँ एउटा बटम लगाएको थियो। त्यसपछि यसले यो लेभलबाट यहाँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि हायर डिग्रीको सेकेन्ड वेभ र first second third fourth fifth गर्दै यो यसरी थर्ड वेभको लागि गयो। र यसलाई चाहिँ हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने थर्ड वेभ पुग्दाखेरि लगभग यो 1.618को लेभलसम्म पुग्ने गर्छ। तर यो चाहिँ हल्का यहाँ एक्सटेन्ड भएर यो लगभग यहाँ 1200को लेभलसम्ममा पुगेको छ थर्ड वेभ। र 1200को लेभलमा चाहिँ थर्ड वेभ कम्प्लिट भएपछि त्यसपछि फोर्थ वेभको करेक्सन आयो। फोर्थ वेभको करेक्सनले पनि एक्ज्याक्टली जुन एउटा मोस्ट कमन टार्गेट हुन्छ 0.382को लेभल यसलाई हिट गरेको छ र त्यसपछि यसरी यो फिफ्थ वेभको लागि गएको छ। र अब चाहिँ यो यसरी फिफ्थ वेभको लागि मुभ हुँदैछ र फिफ्थ वेभ जाँदाखेरि पनि यसरी फाइभ वेभ चाहिँ फर्म भएर जाने गर्छ। First second third fourth fifth गरेर अब यसरी यो फिफ्थ वेभको लागि जान सक्छ। र फिफ्थ वेभको टार्गेट भनेको चाहिँ अब हामीले मेजर गरेर हेर्ने हो भने फिफ्थ वेभको चाहिँ मिनिमम टार्गेट चाहिँ लगभग यो 1500को लेभल छ। आउने दिनमा यसको प्राइस बढ्छ भने यो 1500को लेभलतिर पुग्न सक्छ। र ओभरअल यसको चार्ट मैले बुलिस नै देखेको छु। एकदम यसले राम्रोसँग आफ्नो सपोर्टहरू होल्ड गर्दै हायर हाई र हायर लोको सिरिज बनाएर गइरहेको छ। त्यसैले अहिले पनि यसको चार्ट बुलिस नै छ र अझै यसले एउटा नयाँ हाई हान्न सक्ने प्रोबेबिलिटी मैले हाई देखेको छु। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।